नेपाली टिम मलेसियामा जारी एसएससी यू–१६ इस्ट जोन कप क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। समूह ए अन्तर्गतको आफ्नो अन्तिम खेलमा मंगलबार भुटानलाई 298 रनको विशाल अन्तरले हराउँदै समूह विजेताको हैसियतमा सेमिफाइनलमा पुगेको हो। अब नेपालले फाइनल प्रवेश गर्न आयोजक मलेसियाको सामना गर्नेछ। समूह चरणमा नेपालले एकतर्फी प्रदर्शन गर्यो। सुरुवातमा सिंगापुरलाई 6 विकेटले हराएको नेपालले त्यसपछि जापानलाई 9 विकेटले पाखा लगायो। इन्डोनेसिया विरुद्ध 370 रनको ऐतिहासिक जित निकाल्दै नेपालले प्रतियोगितामा आफ्नो दबदबा कायमै राख्यो। अन्तिम खेलमा भुटानलाई 298 रनले हराउँदै नेपाल समूह एमा 4 खेल जित्ने एकमात्र टोली बन्यो। यो प्रदर्शन हेर्दा नेपालले यसपालि पनि सहजै उपाधि जित्ने संकेत देखाएको छ। नेपालको सफलता पछाडि केही खेलाडीको व्यक्तिगत प्रदर्शन अत्यन्तै उल्लेखनीय रह्यो। ब्याटिङमा सबैभन्दा अगाडि छन् मध्यक्रमका ब्याटर रौनक श्रीवास्तव। उनले 4 खेलमा 1 शतक र 1 अर्धशतकको मद्दतमा सर्वाधिक 296 रन बनाएका छन्। रौनकले मंगलबारको खेलमा भुटान विरुद्ध 132 बलमा 16 चौका र 5 छक्का सहित 168 रनको ऐतिहासिक पारी खेले, जुन प्रतियोगिताको सबैभन्दा उच्च व्यक्तिगत स्कोर हो। रौनकसँगै ओपनर प्रसिद्ध जैसीले पनि जारी प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। उनले 4 खेलमा 1 शतक र 1 अर्धशतक सहित 227 रन बनाएका छन्। यस प्रतियोगितामा प्रसिद्धको उच्च स्कोर 132 रन हो। यी दुई ब्याटरको निरन्तर योगदानले नेपालको टप अर्डर र मध्यक्रम दुवै मजबुत देखिएको छ। बलिङतर्फ कप्तान विपिन प्रसाद शर्माले सशक्त प्रभाव छाडिरहेका छन्। उनले 4 खेलमा 1.94 को शानदार इकोनोमी रेटमा सर्वाधिक 15 विकेट लिएका छन्। विपिनले 2 खेलमा 4-4 र 1 खेलमा 5 विकेट लिँदै विपक्षी टिमको ब्याटिङ धराशायी बनाइरहेका छन्। उनको बलिङले सुरुवाती ब्रेकथ्रु मात्रै होइन, खेलको लय नै नेपालको पक्षमा फर्काइरहेको छ। रौनक, प्रसिद्ध र विपिनको उत्कृष्ट प्रदर्शनले नेपाललाई सेमिफाइनलसम्म सहज यात्रा गरायो। अब उनीहरू निर्णायक खेलमा पनि यही लयलाई कायम राख्ने योजनामा छन्। नेपालले यसअघि लगातार 3 पल्ट एसएससी यू–१६ इस्ट जोन कपको उपाधि जितिसकेको छ। पछिल्लो पटक सन् 2023 मा नेपालले मलेसियालाई हराउँदै तेस्रो पटक उपाधि जितेको थियो। यसपालिको संस्करणमा पनि नेपाल उपाधि दावेदार टिमको अग्रपंक्तिमा छ। टोलीको समग्र प्रदर्शन, ब्याटिङ र बलिङको गहिरो सन्तुलन, खेलाडीबीचको समझदारी र उत्कृष्ट रणनीतिक स्पष्टताले नेपाललाई उपाधितर्फ बलियो रूपमा उभ्याएको छ। अब नेपालले बिहिबार सेमिफाइनलमा आयोजक मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। घरेलु मैदानमा खेल्ने भएकाले मलेसियाका लागि यो खेल जित्ने राम्रो अवसर छ। ऊ दर्शकको साथ, परिचित पिच र वातावरणको फाइदा उठाउने प्रयासमा हुनेछ। तर यता अपराजित रहँदै सेमिफाइनल खेल्न लागेको नेपाली टोली मलेसियाको उपाधि सपना फेरि एकपल्ट तोड्ने योजनामा छ। नेपालको लक्ष्य सेमिफाइनलमा पनि सहज जित निकाल्दै फाइनलको टिकट पक्का गर्नु र लगातार चौथो पटक उपाधि जित्ने सम्भावनालाई अझ मजबुत बनाउनु हो। जारी प्रतियोगिताको अर्को सेमिफाइनलमा हङकङ र सिंगापुर आम्ने सामने हुनेछन्।